र अघि मलाई एउटा कुरा के नराम्रो लाग्यो भने जस्तो युज गरे भन्नुभयो नि उहाँहरूलाई, सायद त्यो चाहिँ होइन होला। अब जस्तो फिल्म भनेको नि एउटा प्रडक्टै हो, प्रड्युसरले डिरेक्टरले आफ्नो पैसा सैसा धेरै खर्च गरेर बनाउनु भएको हुन्छ। सो उहाँहरूसँग राइट छ जस्तो लाग्छ, उहाँहरूले आफ्नो प्रडक्ट कसरी बिकाउने, हामीबाट फाइदा हुँदैन भने उहाँहरूले कसरी बिकाउनु त त्यो प्रडक्ट। सो उहाँहरूसँग राइट, उहाँहरूले स्ट्राटेजी अप्नाउनुपर्छ जस्तो लाग्छ। सो यो चाहिँ सबै प्रड्युसर डिरेक्टरको हातमा हुन्छ जस्तो लाग्छ, जसरी भए पनि प्रडक्ट बिकाउनु पर्यो।
पैसैकै लागि गर्ने हो भने त हामी म्युजिक भिडियो गर्न थालेको त थुप्रै भयो नि त, एक वर्षै भइसक्यो। एक वर्षमा लगभग 20-25वटा त म्युजिक भिडियो हुन्थ्यो होला इफ पैसाकै लागि गर्ने थियौँ भने चाहिँ। तर जस्तै अघि सौरभ दादाले पनि भन्नुभयो, प्रिज्मासँग या त मसँग हामीसँगको कनेक्सन भनेको मुभी सुटिङ अगाडिदेखिकै नै थियो। त्यही भएर एउटा भाइरल कन्टेन्ट जुन हामीलाई त्यो एउटा ट्याग लागेको छ त्यो चाहिँ कस्तो हामी एक्सेप्टै गर्न सक्दैनौँ, किनकि भाइरल भनेको त एउटा सर्टेन टाइमको लागि हुन्छ नि त। हामी त सर्टेन टाइम वान इयर भइसक्यो, हामीले पनि त स्ट्रगल गरेको छौँ होइन। त्यही भएर हामीलाई एउटा भाइरल कन्टेन्ट भनेर चाहिँ उहाँले युज गर्नुभएको होइन।
यो मुभीको सुट हुनुभन्दा अगाडि नै मेरो सौरभ दासँग भेट भएको थियो। यो मुभीको लागि पनि कुरा हुँदाखेरि त्यतिखेर त्यस्तै त्यस्तै भयो, यो हुन जुरेको रहेछ। त्यही भएर उहाँहरूले युज गरेको चाहिँ भन्दैनौँ, किनकि हामीले पनि एकदमै राम्रो गीत पाएका छौँ नि त। हामीलाई म्युजिक भिडियोको अफरहरू त धेरै आउँछ, तर गीत कस्तो राम्रो आउँछ भन्नेमा हुन्छ नि त। यो गीत हामीलाई पर्सनली नै एकदमै राम्रो लागेको, हामीले हाम्रो साइडबाट पनि उहाँहरूले पनि राम्रो गीत दिनुभएको हो, हामीले पनि राम्रो गीत पाएको हो कि। एक्ट्रेस हुन धेरै क्वालिटी चाहिन्छ होइन। डान्स, ल अलिअलि डान्स आएर हुँदैन, एक्टिङ राम्रो हुनपर्छ, किनकि मुभीमा आउनु नै ठुलो कुरा होइन होइन। राम्रो अडियन्सले हामीबाट कस्तो एक्सपेक्टेसन राख्नुहुन्छ त्यो मिट हुनुपर्छ नि त। त्यसको लागि अब अहिले नै मुभी गर्छौँ गर्दैनौँ भनेर त हामी भन्न सक्दैनौँ, समयले कहाँ पुर्याउँछ के हुन्छ कसैलाई थाहा छैन होइन।
कोही मान्छे भाइरल छ भन्दैमा म भाइरलको पछि हुन्न। यदि भाइरल पनि छ र प्रतिभा छ भने म पछि हुन्छु। एउटा पोइन्ट त्यसमा लेख्नु।
नृत्य गर्नुभएको छ, हिरोइनभन्दा कम चाहिँ देख्नु भएको छैन है। सो अब हिरोइन बन्नका लागि पनि सम्भवतः भोलिका दिनमा बाटो खुल्नेछ, त्यो अफर यही टिमबाट पनि हुनेछ जस्तो लाग्छ मलाई, हेरौँ के होला। र अहिले पनि म प्रिन्सीजी र प्रिज्माजीले आफ्ना केही कुराहरू राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले माइक चाहिँ कसलाई दिने, प्रिन्सी भनेर दिने वा प्रिज्मा भनेर दिने, म कन्फ्युजमा छु। सो म
नमस्ते सबैजनालाई। हामीले यो चलचित्रको गीतमा चाहिँ पहिलो भएको कारणले कस्तो हुन्छ होला, 3 दिनको सुट भयो अनि एकदमै हाम्रो प्रवीण सरसँग पहिलो काम भएकोले एकदमै रमाइलो लाग्यो। हामीले रिहर्सलको टाइमको सुनाउनु पर्दा हामीलाई खुट्टै दुखाएको थियो सरको के अरे रिहर्सलमा। अनि एकदमै राम्रो भिडियो बने जस्तो लाग्यो। हामीलाई पनि आफ्नो काम हेर्दाखेरि एकदमै चित्त बुझ्दो काम लाग्छ यो भिडियो हेरेर चाहिँ। एकदमै thank you Saurabh दादा, यस्तो राम्रो गीतमा हामीलाई आफ्नो काम देखाउन पाएका छौँ। होल टिमले एकदमै धेरै मेहनत गर्नुभएको छ, त्यही अनुसारले दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला। नेपाली गीत सङ्गीत मुभीहरूलाई माया गरिदिनु होला।
भन्न त प्रिज्मा र मैले भन्नु एउटै नै हो, र पनि सबैजना होल टिम पर्दा अगाडिको भयो पर्दा पछाडि सबैजनाले एकदमै धेरै मेहनत गरेका छौँ। सो धेरै एक्सपेक्टेसन त नराख्नु भन्नुहुन्छ, तर पनि कतै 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 न कतै चाहिँ अब एक त भिडियो हेरिकन पनि हामीले आफ्नो काम एकदमै धेरै चित्त बुझेको गीत हो यो भिडियो, त्यही भएर त्यही अनुसारको प्रतिक्रिया आउँछ भन्ने आशा राखेका छौँ। त्यति, thank you so much.
Thank you so much Prisma अनि प्रिन्सी खतिवडाजी, प्रिन्स गर्ल, टिकटक क्विनका नाममा पनि परिचित हुनुहुन्छ उहाँहरू। उहाँहरूको काम हामीले हेरिसकेका छौँ। अब म कलाकारहरूको पनि आफ्नो कुरा राख्नलाई म अनुरोध गर्छु।
सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभइदिएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु र अहिलेसम्मको माया र साथ जे दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र गीतको कुरा गर्न चाहँदाखेरि चाहिँ गीत हामीले सबैको मेहनतले गर्दाखेरि म हाम्रो गायककारहरूलाई पनि एकदमै राम्रो गीत छ, मलाई एकदम मन परेको गीत हो र यसमा पर्फर्म गर्नु पाउँदाखेरि चाहिँ म आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु र यस्तो टिम छ मेरो। अब मुभी पनि रिलिज हुँदैछ, अलिकति ढिला भए पनि अब रिलिज हुँदैछ फेब्रुअरी 14 मा, फागुन 2 गते।
सो सबै राम्रै हुन्छ भन्ने आशा गरौँ। तपाईँहरूको साथ सधैँ पाइरहन्छु भन्ने आशा गर्छु। धन्यवाद।
हेलो, फर्स्टमा त हजुरहरू सबैलाई नमस्कार, अनि तपाईँहरूले आफ्नो टाइम निकालेर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद मनैबाट। र म के भन्न चाहन्छु भने जस्तो यो टिम मलाई एकदमै राम्रो लागेको टिम हो, किनभने यो टिमले एकदमै सपोर्ट गरेको छ मलाई र त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई, टिम, गायिका अर्जुन दाई, सौरभजी, सबलाई thank you very much. र प्रेम दिवसमा फिल्म रिलिज हुँदैछ र आशा गर्दैछु कि तपाईँहरूको प्रेम पाउनेछौँ हामीले, र त्यही नै हो। र नयाँ वर्षको सबैलाई शुभकामना। Thank you.
दिनुभयो। अब पछिल्लो समय पनि सपोर्ट गरिरहनु भएको थियो, अब पनि गर्नुहुन्छ भन्ने आश हो। म यो गीतको कुरा सुरु गर्नु पर्दाखेरि चाहिँ अर्जुनजी र हाम्रो चाहिँ अब एउटा गीत चाहिँ चाहियो भनेर म अर्जुनजीकोमा गएको थिएँ। अनि भनौँ न 15 दिनपछि चाहिँ लगभग 15 दिनपछि उहाँले मलाई यो गीत सुनाउनु भएको थियो। फर्स्टचोटि सुनाउनु बित्तिकै नै मैले यो गीत चाहिँ हाम्रै मुभीको लागि नै चाहिन्छ है अर्जुनजी, यो चाहिँ हाम्रै लागि लक गर्नु भनेर मैले अन the स्पटै त्यो डिसिजन गरेर हामी अगाडि बढेको थियौँ। अब पहिला चाहिँ भनौँ न लिड भोकल फिमेल मात्रै थियो गीत इनिसियल फेजमा। पछि हामीले चाहिँ हाम्रै फिल्मको डिमान्ड अनुसार चाहिँ अर्जुनजीसँग कुरा गरेर मेल फिमेल दुवै राखौँ, यो सिचुएसनको गीत हो भनेर हामी चाहिँ यसरी अगाडि बढ्यौँ। अब प्रमोसनको पार्टमा प्रिज्मा प्रिन्सी र कमला नानीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भने हामी अब समयअनुसार चल्नुपर्छ। जे अब भनौँ न आउटडेटेड भन्दा पनि अब आजको दिनमा के छ, भोलिको दिनमा के छ, त्यो चाहिँ हामीले एनालाइज गर्न सक्नुपर्छ। अब जस्तै अब प्रिज्माकै कुरा गर्दाखेरि टिकटकबाट त तपाईँहरूले उहाँलाई धेरै पछि चिन्नुभएको हो। जुन बेला म्युजिकल्ली पनि थिएन त्यो बेला मैले मेरो मुभीको लागि नानुसँग कुरा गरेको थिएँ, तर अलि सानी नै हुनुहुन्थ्यो, एकदमै दुब्लो पातलो, सुशीलजीको अगाडि अलि नमिल्ने भएर त्यो टाइममा हाम्रो मिटिङ भएको याद होला होइन। अनि त्यो भएर चाहिँ त्यो बेला सहकार्य हुन सकेन। पछि खोज्दै जाँदा रुबिनाजी आउनुभयो अनि रुबिनाजी नायिकाको रूपमा फिल्ममा आउनुभयो। अब भनौँ न यो गीत गरिसके पछाडि अब तपाईँलाई लोकेसनदेखि लिएर सेटदेखि लिएर सबै कुरामा हामीले मेहनत गरेका छौँ। अब यहाँहरूले देख्नु पनि भयो होला। अब त्यही हो, आश छ सबैलाई मन परोस्, तपाईँहरूको साथ सहयोग सधैँ भइराखोस्, त्यही हो। हस्, thank you.
Thank you so much. टिमको कुरा हामीले सुनिसकेका छौँ। अब फर्दर
पहिला कुरो, कोही मान्छे भाइरल छ भन्दैमा म भाइरलको पछि हुन्न। यदि भाइरल पनि छ र प्रतिभा छ भने म पछि हुन्छु। एउटा पोइन्ट त्यसमा लेख्नु, किनकि कमला घिमिरेको प्रतिभा छ है, त्यो नानीको प्रतिभा साँच्चै हामी कहाँ चलेर आएका लोकदोरीका एक नम्बर भनेका गाई गाइकै छन्, नहुन पनि सक्छ। त्यो हिसाबले उनको प्रतिभालाई हामीले मान्ने नमान्ने एउटा कुरो त्यहाँ हुन्छ। र अर्को कुरो, त्यो जोड्नुको कारण के भने फिल्मको कथावस्तुले मागिरहेछ भने म कन्भिन्स नहुने भन्ने हुन्छ। कुनै बेला कथावस्तुले एकदमै निम्सरो ठाउँमा गएर मेरो गीत सुटिङ गर्नुपर्ने अवस्था आयो, मेरो बेजत हुन्छ भनेर म नमान्ने भन्ने हुन्छ। कसरी बेजत हुन्छ? यदि कथावस्तुले मागेको खण्डमा त्यो चिज त्यहाँ जानु चाहिँ म बेजत हो भन्दिनँ, किनकि मेरो कथावस्तु अनुसार मेरो सङ्गीत छ र मेरो सङ्गीतले नै कथावस्तुलाई डोराउँछ भन्ने अर्थमा बुझ्छु। यदि मेरो बुझाइ गलत हो भने तपाईँहरूले मलाई माफी गर्नुहोस्, होइन भने चाहिँ पछाडि जोड्दाखेरि चाहिँ म कन्भिन्स छैन भन्ने किन लाग्दैन भने खास बिहेको माहौलमा हामी क्लब डान्समा गएर डान्स गरेपछि नि लास्टमा नाच्ने भनेको लोकगीतमै हो। त्यही भएर हामी बिहेमा गइसकेपछि पनि हामी बिहेमा अनेक गीतमा नाच्छौँ, के केमा नाच्छौँ, लास्टमा एउटा लोकदोरी लगाएर नाच्छौँ भन्छ, फेरि लोकदोरीमा आफ्नो पारा दिइहाल्छौँ, किनकि हामी नेपाली हो। नेपालीसँग भनेको लोकपन हो, त्यो लोकपन चाहिँ यो गीतमा पनि छ। र त्यसरी नै यो गीतमा के बिहेको माहौल हो, अगाडि नाचे लास्टमा फेरि बसेर दोहोरी खेलौँ त भने मादल सादल राखे फेरि गाइयो। त्यो हिसाबले म किन कन्भिन्स छु भने मेरो उर्वर भूमि अथवा म आएको पनि लोकगीतबाटै हो। र तपाईँलाई आज एउटा कुरा भनौँ, जुन गीतको मेलोडी 2061 सालमा मैले सिन्धु मल्ल गायिकासँग गाएको छु र जुन गीतबाट मैले पहिलो अवार्ड पाएको थिएँ, जुन गीतको बोल चाहिँ सानी मोरी मलाई मन पर्यो भन्ने थियो, त्यतिखेर एसएसएस हिसारियाले बजारमा निकालेको थियो क्यासेट, अहिले कम्पनी छैन, र त्यो गीतबाट मैले अवार्ड पनि पाएको थिएँ र त्यो गीत त्यतिखेर राम्रो फिजिकल्ली क्यासेट सेल पनि भएको थियो। क्याम्पस चाहियो ए सानी ए सानी पढ्नलाई भनी तिम्रो छेउमा ए सानी ए सानी बस्थ्यौ कि मै पनि भन्ने गीत थियो र त्यही मेलोडीमा आज यो गीत आएको हो। र यो गीत त्यसरी आउनुको कारण किन भने अरूको मेलोडी त म राख्न पाउँदिनँ, कपिराइट्स हुन्छ, तर मेरो मेलोडी त पाउँछु नि भयो। त्यो हिसाबले पनि उहाँहरूलाई पनि मेरो साइडबाट पनि त्यो सपोर्ट हो र उहाँहरू मसँग जसरी कन्भिन्स भएर आउनु भएको छ, जसरी मलाई विश्वास गर्नुभएको छ, त्यो हिसाबले सकेसम्म राम्रो काम गरौँ भन्ने पनि हो। फेरि यो चाहिँ फेरि यो कुरा चाहिँ नेपालमा मात्र होइन, नेपालमा मात्र पनि होइन, सन अफ सरदार भन्ने फिल्ममा चाहिँ अजय देवगनको फिल्ममा लास्टमा सलमान खान आएर नाचे, तपाईँले हेर्न सक्नुहुन्छ। यसको मतलब के हो भने त्यो कसरी पब्लिसिटी गर्ने भन्ने हो। नेपालका भयङ्कर भनाउँदा ब्यानरहरूले पब्लिसिटी त्यसरी गरेनन् र त्यो भएर उहाँहरूले गर्नुमा चाहिँ यो कमजोरी हो अथवा उहाँहरूले यो राम्रो गर्नु भएन जस्तो मलाई लाग्दैन। तपाईँको प्रोडक्ट कसरी जनता माझमा लान सक्नुहुन्छ, राम्रो वेबाट सकेसम्म लैजानुहोस्, किनकि तपाईँले फिल्म बनाउनु भएको भनेको चाहिँ घरबारी बेचेर सडकमा आउनु होइन, व्यापार गर्न आउनु भएको छ। त्यो भएर व्यापार गर्नको लागि तपाईँको प्रोडक्ट राम्रो छ है भनेर जनमानसमा कसरी पुर्याउन सकिन्छ, तपाईँले त्यो विज्ञापन गर्नुहोस्। यो त्यही गर्नुभएको छ, शुभकामना दिन चाहन्छु। धन्यवाद।
म चाहिँ अब के हो भने म टाइम अनुसार चल्ने मान्छे हो, हेर्नुहोस् होइन। अब हिजोको दिनमा हामीले ट्याक ट्याक गर्ने मोबाइल बोक्थ्यौँ भने आजको दिनमा टच स्क्रिनवाला मोबाइल बोक्छौँ होइन। अब त्यो भनेको अब हामी समयअनुसार चल्नै पर्छ क्या। म अहिले यहाँ आइरहेको छु, मैले घरमा लाउने लुगा लगाएर आउनु त भएन। सिचुएसन अनुसार, टाइम अनुसार, टाइमको डिमान्ड अनुसार म चल्नुपर्छ। त्यो भएर तपाईँलाई प्रमोसन भनेको चिज चाहिँ यस्तो चिज हो जुन तपाईँलाई भनौँ न जुनसुकै अब सलमान शाहरुखले सुद्धा होइन, बलिउडमा सुद्धा तपाईँलाई प्रमोसनको लागि गर्नुहुन्छ क्या उहाँहरूले होइन। अब हामीलाई पनि हाम्रो फिल्मलाई पनि उहाँहरू चाहिएको हो, प्लस के पनि हो भने हाम्रो मुभीले गर्दा उहाँहरूलाई पनि यो एउटा मौका चाहिँ हो है। किनभने उहाँहरूले पनि यो त सोच्नुहुन्छ नि त, भोलि गएर फर्स्ट मुभीमा उहाँहरू आउनुभएको छ, फर्स्ट मुभीमा डान्स गर्नुभएको छ, यो राम्रो भएन भने के हुन्छ, पछि त त्यसले गर्दा उहाँहरूलाई पनि असर गर्ने चिज हो नि त यो। त्यो भएर यो चाहिँ कस्तो भने ह्यान्ड इन ह्यान्ड हो मलाई चाहिँ लाग्छ है। किनभने कमला नानीलाई अब तपाईँलाई भनौँ न नेपालमा कति भनौँ न क्याटेगोरीको मान्छेहरू छन्, तिन भनौँ न हामी गाउँघरका छौँ, कोही सहरका छौँ होइन। अब सहरका मान्छेहरूले अब कतिको सुन्नुहुन्छ उहाँलाई भन्ने कुरा हो होइन। अब सुन्नुहुन्छ होला, तर यसले गर्दा चाहिँ उहाँलाई पनि प्लस पोइन्ट हुन्छ क्या। त्यही हो है। हस्, thank you.
मैले अब युज गरेको भन्ने उहाँहरूकोबाट अहिले मैले बुझेँ होइन। तपाईँहरूले चाहिँ के कारणले यो गीतमा खेल्नु भएको हो, पैसाकै लागि खेल्नुभयो अथवा के कारणले तपाईँहरूले यो गीत गर्नुभयो दुईजनाले? उहाँहरूको प्रमोसनमा मात्र युज भइदिनु भयो, के गर्नुभयो?
क्वेसनको लागि धेरै धेरै धन्यवाद हजुरलाई। पैसाकै लागि गर्ने हो भने त हामी म्युजिक भिडियो गर्न थालेको त थुप्रै भयो नि त, एक वर्षै भइसक्यो। एक वर्षमा लगभग 20-25वटा त म्युजिक भिडियो हुन्थ्यो होला इफ पैसाकै लागि गर्ने थियौँ भने चाहिँ। तर जस्तै अघि सौरभ दादाले पनि भन्नुभयो, प्रिज्मासँग या त मसँग हामीसँगको कनेक्सन भनेको मुभी सुटिङ अगाडिदेखिकै नै थियो। त्यही भएर एउटा भाइरल कन्टेन्ट जुन हामीलाई त्यो एउटा ट्याग लागेको छ त्यो चाहिँ कस्तो हामी एक्सेप्टै गर्न सक्दैनौँ, किनकि भाइरल भनेको त एउटा सर्टेन टाइमको लागि हुन्छ नि त। हामी त सर्टेन टाइम वान इयर भइसक्यो, हामीले पनि त स्ट्रगल गरेको छौँ होइन। त्यही भएर हामीलाई एउटा भाइरल कन्टेन्ट भनेर चाहिँ उहाँले युज गर्नुभएको होइन।
यो मुभीको सुट हुनुभन्दा अगाडि नै मेरो सौरभ दासँग भेट भएको थियो। यो मुभीको लागि पनि कुरा हुँदाखेरि त्यतिखेर त्यस्तै त्यस्तै भयो, यो हुन जुरेको रहेछ। त्यही भएर उहाँहरूले युज गरेको चाहिँ भन्दैनौँ, किनकि हामीले पनि एकदमै राम्रो गीत पाएका छौँ नि त। हामीलाई म्युजिक भिडियोको अफरहरू त धेरै आउँछ, तर गीत कस्तो राम्रो आउँछ भन्नेमा हुन्छ नि त। यो गीत हामीलाई पर्सनली नै एकदमै राम्रो लागेको, हामीले हाम्रो साइडबाट पनि उहाँहरूले पनि राम्रो गीत दिनुभएको हो, हामीले पनि राम्रो गीत पाएको हो कि दुवैजनालाई नै फ्रुटफुल हुने काम गर्नु पर्यो नि त। त्यही भएको हो, त्यही भएर त्यति नै भन्न चाहन्छु।
एकछिन ल, मैले अघि सङ्गीतकारतिर आउँछु भने, मैले सङ्गीतकारतिर आउँछु भने भएर मैले ओभरट्याक गरेँ है साथीहरू। तपाईँले छ नि।
राम्रो प्रश्न राखिदिनु भयो। मैले प्रिज्मा र प्रिज्म दुईजना बहिनीको बारेमा पनि बोल्छु। उहाँहरूले मैले पठाएका धेरै गीतहरूको पनि म्युजिक भिडियो गर्नु भएको छैन, त्यही भएर पैसाको लागि उहाँहरू हुनुहुन्न। उहाँहरूको प्रतिभा यो गीतमा उहाँहरू कसरी नाच्नु भएको छ त्यहाँबाट थाहा हुन्छ ट्यालेन्ट छ कि छैन। किनकि ट्यालेन्ट नभई भाइरल भएर मात्र मान्छे चल्दैन। भाइरल भएर हराएका हाम्रै नजरमा कति मान्छे हामीले देखिसक्यो, जो तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। अब यहाँबाट म यता आएँ, तपाईँले राम्रो प्रश्न राखिदिनु भयो, किनकि सकेसम्म के हुन्छ भने गीतको मुड कमला बहिनीले त्यो गीत गाउन दिँदाखेरि, अगाडिको गीत दिँदाखेरि त्यो भोइस रेन्ज पुग्थ्यो पुग्थेन, एउटा प्रश्न त्यहाँ हुन्छ। दोस्रो कुरा कमला बहिनीको भोइस चाहिँ मेरो हिरोइनको लागि सुहाउँथ्यो सुहाउँथेन, दोस्रो प्रश्न त्यहाँ हुन्छ। त्यही भएर मैले गीत कसको लागि बनाएको छु, मेरो गीतमा चाहिँ अभिनय गर्ने नायक नायिका को हो, मेरो फर्स्ट मेरो ध्यान त्यहाँ जान्छ। त्यहाँ गइसकेपछि सुशीलजी र रुबिनाजीलाई मिल्नको लागि त पक्का पनि भोइस त कमलाको हुन सक्दैन। त्यो पछि जहाँ कमलाको हुनसक्छ त्यहाँ कमला बहिनीलाई राखिया छ र उहाँले न्याय गर्नुभएको छ। जहाँ अन्य गायक गायिकालाई राख्दाखेरि न्याय हुन्छ त्यहाँ उहाँहरूले गाउनु भएको छ, त्यहाँ न्याय भएको छ। र कमला बहिनी फ्युचरमा उहाँले फिल्ममा गाउने सम्भावना म धेरै देख्छु। किन देख्छु भने यति सानो उमेरमा त त्यो रेन्जमा उहाँले गाउनुहुन्छ भने पक्का पनि उहाँ जब 18-20 वर्षमा पुग्नुहुन्छ त्यतिखेर उहाँको भोकल कम्पास पनि बढेर जान्छ। त्यो बेला चाहिँ उहाँ पक्का पनि एउटा रेन्जमा अझ हाईमा गाउन सक्ने क्षमता राख्नुहुन्छ। स्वर खारिन्छ, स्वर अझै परिवर्तन भएर आउँछ। त्यो हिसाबले चाहिँ उहाँ फिल्ममा गाउने सम्भावना धेरै छ। तर आजको भोलि नै यस्तो हुन्छ भनेर भोलिको कुरा आजै म भन्न सक्दिनँ, तर उहाँको सम्भावना म्याक्सिमम छ।
त्यो त अब अहिले नै हामीले मुभी गर्छौँ मुभी गर्दैनौँ भनेर हुँदैन, त्यो समय आएपछि नै थाहा हुन्छ होइन। हामीले हर एउटा इन्टरभ्यूमा यही क्वेसन आउँदाखेरि किन के भन्छु भने एक्ट्रेस हुन धेरै क्वालिटी चाहिन्छ होइन। डान्स ल अलिअलि डान्स आएर हुँदैन, एक्टिङ राम्रो हुनपर्छ, किनकि मुभीमा आउनु नै ठुलो कुरा होइन होइन। राम्रो अडियन्सले हामीबाट कस्तो एक्सपेक्टेसन राख्नुहुन्छ त्यो मिट हुनुपर्छ नि त। त्यसको लागि अब अहिले नै मुभी गर्छौँ गर्दैनौँ भनेर त हामी भन्न सक्दैनौँ, समयले कहाँ पुर्याउँछ के हुन्छ कसैलाई थाहा छैन होइन। अब सोच राखौँ, हेरौँ, आफ्नो मेहनतले आफ्नो लकले सबैजनाको मायाले कहाँसम्म पुर्याउँछ।
तपाईँहरू छुट्टिएर काम गर्न चाहनुहुन्न रे फिल्ममा भन्ने सुनेको थिएँ, त्यसो सत्य हो?
हजुर एकदमै, हामी आएको दुईजना, हामी ट्विनी गर्ल्स हो, हामीलाई रुचाउने नै दुईजनालाई हो, त्यही भएर हामी दुईजना चाहिँ छुट्टिँदैनौँ नै।
सुशीलजीलाई तपाईँको होस्टल रिटर्न्स पछि जति फिल्म आए
हजुर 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 हजुर
चलेनन् भनौँ होइन, ती सबै फिल्मको जिम्मेवारी आफ्नो काँधमा लिन तयार हुनुहुन्छ असफलताको?
हजुर हजुर। खासमा आज यो विषयमा कुरै नगरौँ होला है, त्यो गर्दा के कसो होला?
किन फिल्म छैन अगाडि?
होइन, फिल्म छैन भन्दा नि फिल्म त अब मैले भनिरहनु पर्दैन, मलाई कति फिल्म आइरहेछ, त्यो प्रड्युसरहरूले जो जसले अफर गर्नु भइरहेको थियो उहाँलाई पनि थाहा छ, मैले किन गरिनँ फर टाइमिङ त्यो मलाई थाहा छ।
तर एउटा कलाकार भएपछि फिल्म खेलिसकेपछि असफलताको जस पनि त लिनु पर्ला नि त।
हजुर हजुर, सफलताको जस त्यही त, अब फिल्म राम्रो भएन अब म लिन्छु, मैले आफ्नो जिम्मेवारी लिन्छु जे जस्तो हुन्छ। र एउटा कुरा अघि मलाई के नराम्रो लाग्यो भने एउटा कुरा सुन्दा सुन्दै यो जस्तो मैले तपाईँको एन्सर दिएँ, म यो यसको जिम्मेवारी म लिन तयार छु, मैले गर्दा नराम्रो भयो भने। र अघि मलाई एउटा कुरा के नराम्रो लाग्यो भने जस्तो युज गरेँ भन्नुभयो नि उहाँहरूलाई, सायद त्यो चाहिँ होइन होला। अब जस्तो फिल्म भनेको नि एउटा प्रडक्टै हो, प्रड्युसरले डिरेक्टरले आफ्नो पैसा सैसा धेरै खर्च गरेर बनाउनु भएको हुन्छ। सो उहाँहरूसँग राइट छ जस्तो लाग्छ, उहाँहरूले आफ्नो प्रडक्ट कसरी बिकाउने, हामीबाट फाइदा हुँदैन भने उहाँहरूले कसरी बिकाउनु त त्यो प्रडक्ट। सो उहाँहरूसँग राइट, उहाँहरूले स्ट्राटेजी अप्नाउनुपर्छ जस्तो लाग्छ। सो यो चाहिँ सबै प्रड्युसर डिरेक्टरको हातमा हुन्छ जस्तो लाग्छ, जसरी भए पनि प्रडक्ट बिकाउनु पऱ्यो। जस्तो फर इक्जाम्पल जस्तो एक टाइम थियो एनसेल मेरो मोबाइल थियो नि, सो मेरो मोबाइल बिकेको थिएन, कसरी अफर कसरी के के निकालेर अफर सफर फ्री सिम बाँडेर जसरी बिकायो नि मेरो मोबाइल अहिले हिट छ, एनसेल भएको छ। सो त्यस्तै नै जस्तो लाग्छ, फिल्म पनि एउटा प्रडक्ट हो र प्रडक्ट कसरी बिकाउनुपर्छ यो चाहिँ पुरै राइट प्रड्युसर र डिरेक्टरको हातमा हुनुपर्छ जस्तो लाग्छ मलाई। Thank you.
हस्।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।